एउटा ज्ञानी साधुको एउटा शिष्य थियो जो स्वभावमा धेरै नै सोझो थियो। त्यो शिष्यले आफ्नो गुरुको निष्ठापूर्वक मनदेखि नै धेरै आदर सम्मान गर्ने गर्दथ्यो। तर पनि त्यो शिष्य गुरुको केही कुराहरूलाई भने बेवास्ता गर्ने गर्दथ्यो। साधुले उसलाई यस सांसारिक मोहमाया अनि पारिवारिक बन्धनबाट टाढा नै रही एउटा साधुको जीवन बाँच्नको लागि सल्लाह दिने गर्दथे, जुन कुरा शिष्यलाई कुनै हालतमा पनि मन्जुर थिएन। ऊ आफ्नो परिवारबाट टाढा रहन सक्दैनथ्यो, या भनौँ कि उसले त्यस्तो कल्पनासम्म पनि गर्न सक्दैनथ्यो अनि फेरि आफ्नो गुरुको भक्ति पनि छोड्न चाहँदैनथ्यो। त्यो शिष्य गुरुको भक्तिमा अनि परिवारको सम्बन्धमा कुनै पनि फरक राख्न चाहँदैनथ्यो। एक दिनको कुरा हो, त्यो शिष्य अचानक गुरुको आश्रममा आयो अनि भन्यो, गुरुजी, मैले विवाह गर्न लागेको छु, सबै कुराहरू पक्का पक्की पनि भइसक्यो। आफ्नो शिष्यको यस्तो कुरा सुनेर गुरुको मनमा ठूलो धक्का लाग्यो, किनभने जुन सांसारिक मोह अनि बन्धनको जालमा मानिस कहिले पनि पर्न हुँदैन भन्ने ज्ञान शिष्यलाई दिइएको थियो, यस्तो कुरा त्यसको ठिक विपरीत भएको थियो। गुरुले दुखी मन गरेर त्यो शिष्यलाई भने, बालक, तिम्रो बिहेको कुराकानी भयो, अब तिमी मेरो तर्फबाट गयौ। शिष्य स्वभावले सोझो अनि अबुझपना उसमा थियो। उसले आफ्नो गुरुले भनेको कुराको अर्थ थाहा पाउन सकेको थिएन, तर उसले थाहा पाइसकेको थियो कि गुरुजी मेरो विवाहको बारेमा खुसी हुनुहुन्न भनेर। यति सोचेर त्यो शिष्य त्यहाँबाट आफ्नो घर गयो। त्यस्तो भनेको केही दिनपछि त्यो शिष्य गुरु भएको ठाउँमा आउँछ अनि भन्छ, गुरुजी, म यहाँ आफ्नो विवाहको निम्तो पत्र तपाईलाई दिन भनेर आएको हुँ। गुरुजीले फेरि त्यस्तै प्रकारको जवाफ दिए अनि भने, बालक, अब त तिमी तिम्रो परिवारबाट पनि गयौ। यसपटक पनि उसले गुरुजीले भनेको त्यस्तो कुरालाई केही नबुझिकन नै त्यहाँबाट गयो। केही दिनपछि त्यो शिष्य फेरि गुरुजी भएको आश्रममा आयो अनि भन्यो, गुरुजी, मेरो विवाह राम्रोसँग सम्पन्न भयो अनि श्रीमती पनि घर आइसकेकी छिन्। गुरुजीले तेस्रो पटक पनि त्यस्तै कुरा भने, बालक, अब त तिमी यो संसारबाट नै गयौ। यस्तो आफ्नो गुरुको मुखबाट तीन पटक सुनिसकेपछि त्यो शिष्यले केही रिसाए जस्तो गरेर भन्यो, गुरुजी, तपाईलाई थाहा छैन, मेरो परिवारका मानिसहरू मलाई धेरै माया गर्दछन्। हरेक पल उनीहरूलाई मेरो चिन्ता रहने गर्दछ अनि मैले श्रीमती पनि मलाई धेरै माया गर्ने खालको पाएको छु। अब तपाईँ नै भन्नुहोस्, के म यस्तो राम्रो परिवार अनि सारा सम्बन्धलाई छोडेर बसौँ? शिष्यको यस्तो कुरा सुनेर गुरुले भने, के तिमीलाई यस्तो लाग्दछ कि तिम्रो परिवारका मानिसहरूले अनि तिम्रो नयाँ श्रीमतीले तिमीलाई यति धेरै माया गर्दछन्? शिष्यले भन्यो, त्यो त हो गुरुजी, यसमा कुनै शङ्का नै छैन। त्यसो भए ठिक छ, म तिम्रो परिवारको मानिसहरूको परीक्षा लिन चाहन्छु, जसबाट प्रमाणित हुनेछ कि उनीहरूले तिमीलाई कति माया गर्दछन् भनेर। यसको लागि तिमीले मेरो एउटा काम गर्नुपर्ने हुन्छ। शिष्यले भन्यो, हुन्छ, अवश्य, म तपाईँले जे भन्नुहुन्छ त्यो गर्नको लागि तयार छु। भन्नुहोस् गुरुजी, के काम गर्नु पर्यो मैले? गुरुले त्यस शिष्यसँग मिलेर एउटा योजना बनाए, जसबाट प्रमाणित हुने थियो कि सत्य के हो भनेर। गुरुले शिष्यलाई भने, बालक, तिमी आज घर जाऊ अनि घर पुग्ने बित्तिकै पेट दुखेको बहाना गरी भुइँमा लडीबुडी गर अनि बेसरी कराउन थाल, ताकि सबै मानिसहरू त्यहाँ जम्मा होउन्। फेरि तिम्रो घरका मानिसहरूले वैद्यलाई बोलाउनेछन्। वैद्यले दिएको औषधि खाएर पनि तिमीले भन्नु कि मलाई अझै पनि ठिक भएको छैन, झन् मेरो पेटको दुखाइ त बढी नै रहेको पो छ। मेरो गुरुजीलाई बोलाइदिनुहोस्, केवल उहाँले नै मलाई ठिक गर्नुहुनेछ, होइन भने म मर्छु होला। जसै म त्यहाँ पुग्नेछु तिमी आफू मरेको बहाना गरिदिनु। आफ्नो गुरुले भनेको पुरै योजना सुनेपछि त्यस शिष्यले भन्यो, त्यसो हो भने ठिक छ गुरुजी, आज थाहा हुनेछ कसले भनेको कुरा सत्य हुनेछ। त्यो शिष्य आफ्नो घर पुग्दछ। जब घर पुग्दछ उसले गुरुजीले भनेअनुसार पेट दुखेको बहाना गरी भुइँमा लडीबुडी गर्न थाल्दछ। उसलाई यस्तो अवस्थामा देखेर उसका घरका मानिसहरू धेरै डराउँछन्। उनीहरूले हत्तपत्त गरेर गाउँको नजिकै रहेको वैद्यलाई बोलाउँछन्।
यो अवस्थामा घरका सबै मानिसहरू दुखी देखिन्छन्। यो देखेर शिष्य मनमा नै खुसी हुन्छ, तर योजनालाई अझै पनि अगाडि बढाउनु पर्ने थियो। वैद्यले दिएको औषधि खाएको केही समयपछि उसले भन्छ, मलाई यो औषधिले काम गरेको छैन, झन् मेरो पेटको दुखाइ त अझ धेरै पो बढिरहेको छ। तपाईँ मेरो गुरुजीलाई बोलाएर ल्याउनुहोस्, केवल उहाँले नै मलाई ठिक गर्नुहुनेछ, नत्र भने मलाई मर्छु जस्तो लागिरहेको छ। उसको ठुलो दाई तुरुन्त दौडँदै गएर गुरुजीलाई बोलाएर ल्याउँदछ। जसै गुरुजीले घरको भित्र पाउ मात्र राखेको हुन्छन्, शिष्यले आफू मरेको बहाना गर्दछ। गुरुजीले शिष्यको नाडी छाम्दछन् अनि आफूले ओढेको तौलियाले अनुहार छोपिदिन्छन् अनि निराश तरिकाले भन्दछन् कि तपाईहरूले मलाई बोलाउनको लागि केही समय ढिला गर्नुभयो, मेरो शिष्य अब यस संसारमा रहेन। यस्तो कुरा सुन्ने बित्तिकै घरका मानिसहरू बेसरी रुन कराउन थाल्दछन्। कोही त्यही भुइँमा लड्दछन् अनि कोही भगवानलाई उल्टो सिधा अनेक प्रकारले पुकार्न थाल्दछन्। पुरै परिवारका मानिसहरू शोकमा डुब्दछन्। घरका मानिसहरू यसरी रोएको देखेर अनि पीडामा परेको देखेर गुरुजीले भन्दछन्, कोही पनि रुने अनि दुखी हुने काम नगर्नुहोला, म उसलाई फेरि जीवित गर्नेछु। गुरुजीको यस्तो कुरा सुनिसकेपछि सबैले रुन कराउन बन्द गरेर भन्न थाल्दछन्, त्यसो हो भने ढिलाइ किन गरिरहनु भएको छ, बचाइहाल्नुहोस् न त। गुरुले भन्दछन्, बचाउन त म बचाउने छु, तर तपाईहरूले यो भन्नुहोस्, उसको ठाउँमा मर्न चाहिँ को तयार हुन्छ? कुनै एउटा मानिसलाई उसको बदलामा मर्नुपर्ने हुन्छ, त्यस्तो भयो भने ऊ जीवित हुनेछ। यस्तो गुरुजीको कुरा सुनिसकेपछि सबै घरका सदस्यहरू चुप हुन्छन्। एक आपसको अनुहार हेराहेर गर्न थाल्दछन्। उनीहरू चुप लागेर बसेको देखेर गुरुजीले भन्दछन्, आमा, तपाईँ अघिदेखि धेरै नै रोइरहनु भएको छ, के तपाईँ नै उसको बदलामा मर्न तयार हुनुहुन्छ? आमाले भन्छिन्, होइन गुरुजी, यदि म मरे भने मेरो श्रीमानलाई खाना कसले पकाएर दिन्छ? गुरुजी शिष्यको बुबालाई भन्दछन्। बुबाले भन्दछन्, गुरुजी, म पछि मेरो श्रीमतीको को नै हुन्छ र? गुरुजीले घरका सबै सदस्यहरूलाई शिष्यको बदलामा मर्नको लागि भन्दछन्, तर सबैले केही न केही बहाना गर्ने काम गर्दछन्। अन्तमा गुरुजीले शिष्यको श्रीमतीलाई बदलामा मर्नको लागि तयार छौ त भनी प्रश्न गर्दछन्। शिष्यको श्रीमतीले भन्दछिन्, गुरुजी, मेरो भर्खर मात्र विवाह भएको छ, मेरो उमेर नै कहाँ भएको छ र मर्नको लागि? त्यसै पनि विवाह गरेको केवल 15 दिन मात्र त भएको छ, म त अर्को विवाह गरेर नयाँ जिन्दगी बाँच्न सक्दछु, फेरि मैले किन मर्ने र? अरू पनि त छन् परिवारमा सदस्यहरू। सबैको यस्तो कुरा सुनेर गुरुजीले भन्दछन्, ठिक छ, यसको बदलामा म मर्न तयार छु। यस्तो सुनेपछि घरका सबै मानिसहरू खुसी हुन्छन्। घरका मानिसहरूले भन्दछन्, यो कुरा ठिक छ गुरुजी, तपाईँको अगाडि पछाडि दुःख पीर गर्ने कोही मानिस पनि छैन। गुरुजीले भन्दछन्, ठिक छ, मलाई केही सामान ल्याइदिनु, एक माना दुध, कोदोको रोटी अनि एक पाउ घिउ पनि। घरका मानिसले सबै सामान ल्याएर गुरुजीको अगाडि राखिदिन्छन्। गुरुजीले दुधमा रोटीलाई टुक्रा पारेर घोल्दछन्, घिउ पनि हाल्दछन् अनि भन्दछन्, अब म यसलाई पिउँछु अनि मैले पिउने बित्तिकै म मर्नेछु। फेरि मेरो आत्मा यस शिष्यको शरीरमा जानेछ अनि ऊ जीवित हुनेछ। यी सबै कुरा त केवल बहाना मात्र थियो गुरुजीको पेट भर्नको लागि। जसै गुरुजीले त्यसलाई पिएर सक्छन्, शिष्यको हात समाएर भन्दछन्, उठ शिष्य। शिष्य जो पहिलेदेखि नै बाँचेको थियो, मर्ने त केवल उसले बहाना गरेको थियो, ऊ तुरुन्त भुइँबाट उठ्दछ। उसको घरको मानिसहरू ऊ जीवित भएको देखेर धेरै नै खुसी हुन्छन्, तर त्यो शिष्य भने आफ्नो परिवारको नक्कली खुसी देखेर धेरै गहिरो चिन्तामा पर्दछ। गुरुजीले उसको उदास अनुहार देखिसकेपछि भन्दछन्, ठिक छ, अब भने म जान्छु। यहाँ म मरे भने तिमीलाई समस्या हुनेछ। म आफै शमशान घाट जानेछु अनि त्यहीँ आफ्नो प्राण त्याग गर्नेछु। गुरुजी जब जान थालेका हुन्छन्, शिष्य गुरुजीको पाउमा पर्दछ अनि भन्दछ, कहाँ जान लाग्नु भएको हो गुरुजी? तपाईँ आफ्नो सोझो अनि अबुझ शिष्यलाई सँगै लिएर जानुहुन्न र? त्यही क्षणदेखि त्यो शिष्यले पारिवारिक बन्धन अनि सांसारिक मोहलाई त्यागिदिन्छ अनि आफ्नो गुरुजीसँगै टाढा बस्ने निर्णय गर्दछ।
फेरि उनै गुरुको कृपाले अन्तर्धानको लागि नाम शब्द प्राप्त गर्दछ। यो एउटा गुरु अनि शिष्यको कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर जानकारी दिनुहोला अनि यस च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। फेरि अर्को यस्तै ज्ञानवर्धक सामग्री लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि खुसी रहनुहोस्, सुखी रहनुहोस्।